सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई फेरि मैले पापड उद्योगको बारेमा भनेर सानो बिजनेसको बारेमा पनि मैले हजुरलाई भन्न चाहेँ, मैले देखाउन चाहेँ। हामीहरूले सानो बिजनेसबाट पनि पैसा कमाउन सकिन्छ र हामीले चाहिँ बिजनेस गर्दाखेरि सानै बिजनेसबाट सुरु गर्दा राम्रो हुन्छ, थोरै लगानीमा भनेर चाहिँ नि मैले मेरा युट्युब च्यानलमा सन्देशमूलक भिडियोहरू सबै देखाइरहेको छु र सबै सन्देशमूलक भिडियोहरू छन् र मेरा सब्सक्राइबर मित्रहरू सबैले मन पराउनु भएको छ र हेर्नुभएको छ। त्यो भएर मैले सबै सन्देशमूलक भिडियो ल्याउने भएको भएर यसमा पापड उद्योगको बारेमा भनेर मैले हजुरलाई फेरि यसको बारेमा अलिकन मैले सन्देशमूलक भिडियो देखाउन चाहेँ। जस्तै पापड उद्योगको बारेमा भन्दाखेरि यो हाम्रो चलन चल्तीमा पापड उद्योग धेरै नै चल्ती छ। जस्तै खानामा, होटलहरूमा अथवा त्यसै पनि फ्राई गरेर खाने क्रममा पनि गर्दाखेरि यो पापड उद्योग पनि हामीले घरमै सानो मेसिन ल्याएर पापड उद्योग खोलेर त्यसबाट चाहिँ नि राम्रो आम्दानी आफ्नो घर खर्च चलाउन सकिन्छ। किनभने यसमा पनि धेरै ठुलो लगानी लाग्दैन। त्यो भएर मैले यसमा हामीमा अलिकन सन्देश जाओस् भनेर मैले भन्न खोजेको। अब ठुलो पुँजी हुने मित्रहरूले ठुलो बिजनेस व्यापार गर्नु अरे भने थोरै पुँजी छ अरे भने, थोरै लगानी छ अरे भने त्यसमा मैले सानो लगानीबाट पनि सुरु गर्छु भनेर चाहिँ नि पापड उद्योग पनि हजुरले गर्न सक्नुहुन्छ भनेर चाहिँ नि यो पापड उद्योग खोल्दाखेरि हजुरले सुरुमा सञ्चालन गर्दाखेरि थोरै लगानी लाग्ने र यसको अहिले हामी नेपालीहरूमा र सबैमा प्रायःजसो खाना खाँदाखेरि यो पापडको चलन बढी आएको छ खाना खाँदाखेरि। त्यो भएर तपाईँहरूले देख्नुभएको होला होटेलहरूमा, आफ्नो घरमा कतै पनि पार्टीमा अथवा कहीँ खाना खाँदाखेरि धेरै जस्तो पापड पनि यो युज गर्ने भएको भएर यसमा चाहिँ नि पापड उद्योगको पनि व्यापार गर्नको लागि, बिजनेस गर्नको लागि धेरै राम्रो छ। यसमा चाहिँ नि हामीले यसमा धेरै सोच विचार गरेर अलिकन तालिम लिन अथवा सम्भव भए तालिम लिएर भए पनि यसको मार्केटिङ कसरी गर्ने अथवा चाहिँ होटलहरूमा कन्ट्याक्ट गरेर होटलहरूमा पनि पठाउने, सप्लाई गर्ने भनेर यसमा चाहिँ नि हामीले पापड उद्योगबाट पनि आफ्नो घर खर्च चलाउन या यसबाट चाहिँ नि राम्रो आम्दानी कमाउ गर्नको लागि चाहिँ नि हामीले यसबाट पनि सम्भव छ भनेर चाहिँ नि पापड उद्योगबाट पनि हाम्रो घर खर्च चल्छ, पापड उद्योग सानो लगानीमा बिजनेस गर्न सकिन्छ भनेर मैले यो हामीहरूमा सन्देश जाओस् भनेर मैले हजुरमा यो भिडियो ल्याउन खोजेको हो। यसमा अलिकन हजुरले पापड उद्योग खोल्दाखेरि धेरै जस्तो हजुरहरूले होटलहरूमा अथवा दोकानहरूमा कहीँ गएर मेरो ब्रान्डेड यो हो, पापड उद्योग यो हो, राम्रो छ, राम्रो क्वालिटीको छ भनेर तपाईँहरूले आफै स्वयं गएर खोलेपछि, पापड उद्योग खोलिसकेपछि तपाईँले मार्केटहरूमा गएर कन्ट्याक्ट गएर मेरो राखिदिनुहोस् एकचोटि भनेर र हजुरले चाहिँ नि रिक्वेस्ट गरेर पापड उद्योग खोलेर र तपाईँले यसबाट चाहिँ नि गर्नुभयो भने, यस विधिमा गर्नुभयो भने तपाईँलाई चाहिँ राम्रो फाइदा हुनेछ यो पापड उद्योगबाट पनि। हजुरले सुरुमा पापड उद्योग खोल्नुहुन्छ, खोलिसकेपछि पनि अथवा खोल्दैछु भनेर पनि हजुरले चाहिँ नि मार्केटमा गएर कतिपय साथीहरू अथवा होटलहरूमा, कतै पार्टी प्यालेसमा अथवा कतै पनि हजुरले चाहिँ नि पहिल्यै गएर त्यसमा चाहिँ नि गएर कन्ट्याक्ट गर्नुभयो अरे भने मेरो ब्रान्डेड यो हो, मेरो पापडको यो हो, क्वालिटी यो छ, राम्रो छ भनेर र हजुरले चाहिँ नि त्यहाँ गएर रेस्पेक्ट गर्नुभयो अरे भने, भन्नुभयो अरे भने तपाईँको पापड चाहिँ त्यहाँ चाहिँ नि राख्न सक्नुहुन्छ। उहाँहरूले रिक्वेस्ट गर्नुपर्छ र पापडमा पनि आफ्नो ब्रान्डेड लोगोहरू लगाएर पनि हजुरहरूले चाहिँ नि यो पापड उद्योग चाहिँ नि खोल्न सक्नुहुन्छ भनेर चाहिँ नि यो पापडमा पनि अब हामीमा पनि खानाको क्रममा चाहिँ नि पापडको पनि धेरै सदुपयोग गर्ने भएको र हामी नेपालीले मात्रै नभएर विश्वभरि नै अब पापडको प्रचलन धेरै आएको छ। खाना खाँदाखेरि अब टेस्टी हुने भन्ने भएको भएर त्यसमा चाहिँ नि अब यो चाहिँ धेरै राम्रो बिजनेस छ। थोरै लगानीमा गर्नको लागि हजुरले चाहिँ नि यो बिजनेस गर्नको लागि गर्नुहोला। यसमा चाहिँ धेरै विधिहरू अपनाएर सोचेर नआत्तिकन यो पापड उद्योग पनि खोल्नको लागि हाम्रो समाजमा पापड पनि खाने चलन चाहिँ धेरै बढेको छ। त्यो भएर चाहिँ हजुरले चाहिँ यसमा पापड उद्योग खोल्दाखेरि एकदम राम्रोसँग सोच विचार गरेर नआत्तिकन यसमा चाहिँ नि मार्केटमा लानको लागि आफ्नो लोगो ब्रान्ड के हो लगाएर यसमा चाहिँ नि तपाईँले चाहिँ नि सानो लगानीबाट पनि यो पापड उद्योग खोलेर र भोलि बिहान तपाईँले यो पापड उद्योग राम्रो भइसकेपछि कम्पनीको तपाईँ त्यसैको मालिक पनि हुन सक्नुहुन्छ र भोलि बिहान तपाईँ मालिक भइसकेपछि तपाईँले चाहिँ एक दुईजना अथवा रोजगारीको लागि पनि तपाईँले मान्छे दिन सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ। भोलि बिहान तपाईँ बिजनेसम्यान हुनुहुन्छ भनेर चाहिँ नि पापड उद्योगबाट पनि हामीले घर खर्च चलाउन सकिन्छ, राम्रो प्रफिट छ। यसमा चाहिँ हजुरले गरे पनि एकदम राम्रोसँग सोचेर, सोच विचार गरेर, अध्ययन गरेर यसमा चाहिँ गर्नुहोला भनेर यो पापड उद्योग सम्बन्धी चाहिँ नि मैले बिजनेस पनि एकदम हामीमा चाहिँ नि राम्रो छ, एकदम यो व्यापक आएको छ र बढी प्रचलन आएको छ र भएको छ भनेर र हामीले खानामा पनि यसको चाहिँ बढी अब प्रचलन भएको भएर यो पापड उद्योग गर्नुहोला र सोच विचार गरेर एकदम राम्रोसँग नआत्तिकन गर्नुहोला भनेर मैले भन्न चाहेँ। कतिपय मित्रहरू हुनुहुन्छ, विदेशतिर हुनुहुन्छ, उहाँहरूलाई पनि यो भिडियो मार्फत पनि धेरै सहयोग पुर्याउनेछ। उहाँहरू विदेश हुनुहुन्छ तर सधैँभरि विदेश पनि त बस्ने कुरो हुन्न, आखिरीमा नेपाल त एकपटक आउनुहुन्छ। त्यो भएर चाहिँ नि यो बिजनेस गर्ने मामलामा चाहिँ नि अथवा यो पापड उद्योग पनि गर्नुहुन्छ अरे भने राम्रो छ, सोच विचार गरेर गर्नुहोला भनेर सबै मेरा मित्रहरूलाई मैले यही भन्न चाहेँ। र मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर मेरो युट्युब च्यानलमा सबै मैले सन्देशैमूलक भिडियो बनाउँछु र मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर हामीमा सबैमा सन्देश जाओस्, मैले सबैमा जगाउने खालको कहीँ घटेका घटनाहरू र यथार्थ घटना के हो भनेर हामी हाम्रो समाजमा अलिकन परिवर्तन होस्, यसमा चाहिँ राम्रो सोच जाओस् भनेर र सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा चाहिँ मैले यो पापडको बारेमा, पापड उद्योग पनि हजुरले सानो लगानीबाट पनि पापड उद्योग गर्न सक्नुहुन्छ भनेर मैले यो भिडियो ल्याएको हुँ। हस् त यसै गरी मेरो युट्युब च्यानलमा गएर हजुरले धेरै भिडियोहरू देख्न पाउनुहुनेछ र भिडियो मन परे सब्सक्राइब पनि गरिदिनु होला र यसै गरी फेरि मैले अर्को सन्देशमूलक भिडियो ल्याउने छु भन्दै यो भिडियोबाट म अहिले हस्त बिदा हुन्छु। हस्, धन्यवाद।